प्रधान न्यायाधीशको संवैधानिक परिषदले सिफारिस गरेको सम्बन्धमा सुशिला कार्कीज्यूले बडा अनौठो खालको प्रतिक्रिया दिनुभएछ। अचम्म लाग्दो के छ भने हामीले भन्दै थियौं यो संविधानले योजना बनाई बनाइकन सबै दलको भागभण्डा पूरा गर्ने गरिकन सर्वोच्चमा न्यायाधीश, प्रधान न्यायाधीशहरू नियुक्त गर्ने व्यवस्था संवैधानिक परिषदबाट बनाएको छ भनेर, त्यसैले यो व्यवस्था राख्नुहुन्न भनेर संविधान बन्दाका बखत मैले धेरै पटक विषयगत समितिहरूमा दिएको छु, लिखित रूपमा फुटनोटमा समेत त्यसका चाहिँ सन्दर्भहरू राखिएका छन्। सुशिला कार्कीज्यू, तपाईँ नै होइन यो संसारको सबभन्दा राम्रो संविधान हो भनेर भन्ने, तपाईँको अध्ययन पुगेन। तपाईँलाई धेरै कुराहरू थाहा भइ भइकन पनि तपाईँले यसलाई स्वीकार गर्नुभएको थियो, किनकि यो संविधानले प्रतिपक्षी दलको नेतालाई पनि संवैधानिक परिषदमा राख्ने, उसको भाग छुट्याउन, त्यसैगरी प्रतिपक्षी दलकै नेता कोही एकजनालाई उपसभामुख राख्ने र उपसभामुखलाई नै संवैधानिक परिषदमा राख्ने यस्ता नियुक्तिमा भाग माग्न, त्यसपछि सत्तापक्षको भइहाल्यो। कहिलेकाहीँ राष्ट्रिय सभामा पनि विपक्षीको हुन्छ, यो सबैलाई थाहा छ। पहिल्यै यस्तै मेलोमेसोबाट मिलाइएकाहरू नै प्रधान न्यायाधीश कुनै पार्टीको लबीबाट पुगेका हुन्छन्। ऊ जुन पार्टीबाट पुगेको हुन्छ उसको पनि भाग छुट्याउन त्यहाँ संविधानमा संवैधानिक परिषदमा बस्ने व्यवस्था मिलाइएको छ। संविधान बनाउँदाका बखत यो पटक पटक मैले बताएको थिएँ, तपाईँ सुशिला कार्की जसले यो संसारको सबभन्दा राम्रो संविधान बन्यो भन्नुहुन्थ्यो नि, हामीले भनेको प्रमाणित भयो कि भएन? तपाईँले भन्दै हुनुहुन्थ्यो बडा राम्रोसँग म नेपाली कङ्ग्रेसको मान्छे हुँ, अस्ति भर्खरै पनि तपाईँ हो पनि नेपाली कङ्ग्रेसको कोटाबाट प्यानलबाट चुनाव पनि लड्नु भएको बारको र काङ्ग्रेसकै कोटाबाट तपाईँ न्यायाधीश पनि हुनुभएको हो र तपाईँकै पालामा सबैभन्दा धेरै राजनीतिक दलका नेताहरूको गोजीबाट दिएको जुन नाम सूची थियो त्यो सूचीका आधारमा न्यायाधीशहरू नियुक्त गरेर सबभन्दा धेरै राजनीतिक ढङ्गले न्यायाधीश नियुक्ति गरेको तपाईँले हो। तपाईँका विरुद्ध चाहिँ सायद हाम्रो तोयाना ढुङ्गानाज्यूले मुद्दा दायर पनि गर्नुभएको थियो। संविधानमा जे व्यवस्था छ त्यो व्यवस्था बमोजिम यो अहिलेको नियुक्ति भएको छ। संविधानमा रोल क्रम अनुसार हुनुपर्छ, वरिष्ठताका आधारमा लेखिएको छैन नि। अब अर्को कुरा के हो भने हो मेरिटोक्रेसी इत्यादिबाट हुन पर्थ्यो, नलेखेको किन त संविधानमा? सबै दलको भागभन्डा गर्ने गरिकन किन बनाइएको त? कहिले बोल्नुभयो यो विषयमा? हामीले बोल्यौँ। अरू पनि जो लाइनमा हुनुहुन्थ्यो उहाँहरू मध्ये कोही एकलाई नियुक्त गरेर महिलामाथि लात मारिएको भन्नुभएको छ। त्यसो मात्रै थियो भने त दोस्रै नम्बरको पुरुषलाई नै गरिन्थ्यो होला नि, त्यो पनि होइन रहेछ। पुरुष मध्येको पनि उहाँलाई नै किन गरियो? डाक्टर मनोज शर्माज्यूलाई। तपाईँको तर्क मिलेन। तपाईँले संविधानभन्दा बढी पार्टीको सेवा गर्नुभएको थियो, न्यायको भन्दा बढी पार्टीको सेवा गर्नुभएको थियो, त्यसैले तपाईँले पार्टीको प्यानलबाट बारमा चुनाव लड्नुभयो र त्यही पार्टीलाई गर्नुभएको योगदानको कारणले तपाईँ न्यायाधीश नियुक्त हुनुभएको सबभन्दा पहिला उच्चमा। जसरी बारको नेतृत्वमा तपाईँ आउँदै हुनुहुन्थ्यो नि, अस्ति भर्खरैको निर्वाचनमा पनि भन्नुभएको छ। यसैले जनतालाई दिग्भ्रमित गर्ने काम नगरौँ। तपाईँ प्रधान न्यायाधीश भइसकेको मान्छे हो, संविधानमा समस्या के छ त्यो बताइदिनुहोस्। आफ्ना मान्छेहरू जो तपाईँले पहिलेदेखि लाइनमा राख्नु भएको थियो उनीहरू भविष्यमा पनि आउन नसक्ने भयो भनेर चिन्तित नहुनुहोस्, देशको बारेमा चिन्तित हुनुहोस्। संविधान गलत छ, खराब छ, यसलाई चाहिँ हामीले सुधार्नुपर्छ। संविधानमा भएको त्यो प्रतिपक्षी दलको नेता, अर्को प्रधानमन्त्री, अर्को पार्टीको लबीबाट आएको प्रधान न्यायाधीश, यतातिर तपाईँको चाहिँ उपसभामुख लगायतका दलहरूको प्रतिनिधित्व गराएर तपाईँ न्यायाधीश नियुक्त गर्ने प्रधान न्यायाधीश जो न्याय परिषदको अध्यक्ष हुन्छन् लाई ल्याउने व्यवस्था मान्नुहुन्छ? अनि ठिक छ त? यो प्रश्न छ तपाईँलाई।